So hey everyone, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ म राइड जान लागेको होइन, कहाँ जान्छु थाहा छैन तर पनि जाँदैछु। थाहा त छ तर ठाउँ भनेको गैडैतिर हुन्छ होला सायद होइन, गैडै या त सिम्लेतिर कता पुग्छु म, पुग्न चाहिँ पुग्छु, अलिकति टाइम छैन मसँग पनि। त्यसै गाइज let's go guys, अब चाहिँ हामी बाटोतिर गएर भेटौँ। उता माथितिर पुल छ होइन, झोलुङ्गे पुल भन्ने ठाउँ हो, त्यतातिर गएर भेटौँ त। Let's go guys. So everyone, म एकचोटि भनेपछि राइड जान्छु भनेपछि त गएर छोड्छु कि स्कुलबाट आउँदा आउँदै सोचेको थिएँ मैले राइड जाने, अनि त्यसपछि चाहिँ फाइनल म चाहिँ राइड चाहिँ आइसकेको छु। एक्लै आएको छु। सुजन ब्रो भनेको अलिकति लङ राइडसम्म अलिक सक्दैन चाहिँ होइन, सक्नु चाहिँ सक्छ तर मन गर्दैन खासै राइड हान्ने, त्यही भएर पनि म एक्लै आइदिएछु यतातिर। अनि जस्ट देख्न सक्नुहुन्छ नजारा चाहिँ यस्तो बबाल छ है गाइज, पुरै गाउँघरको होइन नजारा, जङ्गल साइडतिर हो कि यो चाहिँ, घरहरू पनि छ अगाडितिर। यहाँनिर माथि खगेन दाईको घर पनि यतै माथितिर हो होइन। चढ लाएर म चाहिँ माथितिर जाँदैछु, कहाँसम्म पुग्छु थाहा छैन तर पनि जहाँसम्म पुग्छु भिडियोमा आउनेछु। Let's go guys. म चाहिँ अहिले फेदी भन्ने ठाउँ आइसकेँ, सायद मलाई लागिरहेको छ है माथितिर पुरै पानी परिरहेको क्या, हेर्नु न हौ पुरै हुस्सु जस्तो लागिरह बादलहरू। यस्तो छ क्या बाटो हेर्ने, माथितिर हेर्ने डेन्जर ल्यान्डस्लाइड छ क्या यार। अनि जस्ट म त जानुपर्छ सिधै यस्तो गरेर राइट लिँदै लिँदै माथि जानुपर्छ। कति टाइम लाग्ने पुग्नलाई थाहा छैन, तर माथि गएर भेटौँ है त हामी उता डाँडातिर। Let's go. चढ लाएर समुद्र सतहदेखि कति हजारौँ मिटर माथि छु म चाहिँ। यहाँबाट खोले त कति तल छ हेर्नु नि, वहाँ तल छ क्या खोला चाहिँ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ है, यति तल छ क्या खोला चाहिँ। म पुग्नुपर्ने ऊ माथिको त्यो डाँडा छ नि त्यहाँ रोड जस्तै, त्योभन्दा नि अझै माथि हो क्या। पुगिन्छ पुगिँदैन, पुगिन्छ सकिन्छ पुग्न चाहिँ, आउन फेरि फेरि थोरै टाइम लाग्छ, जाँदा चाहिँ कत्रो धेरै टाइम एक्सपेन्ड हुन्छ क्या। त्यही भएर त्यो डाँडा पुगेपछि चाहिँ होइन सिम्ले भन्ने ठाउँ पनि देखिन्छ, त्यहाँबाट पनि मेरो गाउँ पुगिन्छ पहिलाको होइन। ओल्ड is gold भनेको सही रहेछ है गाइस, पुरानो चिजहरू जस्तै हामी कहाँ थियौँ होइन, कुन ठाउँमा थियौँ त्यो पुरै याद आइरहेको छ क्या, कहाँ जन्मेको म होइन, सबै कुरा याद आइरहेको छ। ओल्ड is भनेको पछि पछिसम्म जान्थ्यौँ, 4-5 वर्ष भयो झन्डै हामी नगएको चाहिँ। हामी भन्दा पनि म नगएको आमाहरू चाहिँ गइराख्नुहुन्थ्यो होइन, म चाहिँ गएको छैन। जस्तै यहाँनिर दिदीहरू हुनुहुन्छ भनौँ न, मान्छे सबै चिनजानकै हुनुहुन्छ छिमेकीहरू, तर जस्ट हाम्रो घरहरू चाहिँ अलिकति सेल गरेको घर अनि प्लस जग्गाहरू थियो त्यो सबै बेचिसकेको, अनि त्यही भएर अनि चढ लाएर जानु पनि कस्तो लाग्छ क्या, धेरै वर्ष भइसक्यो माथि नगएको, अलिक अनौठो टाइपको लाग्छ मलाई चाहिँ, त्यही भएर म गएको छैन। नत्र कुनै दिन म राइडमा जानेवाला छु है, जस्तो सुकै भए पनि होइन। मिस गरिराख्नु भएको थियो अरे क्या दिदीहरूले उहाँ होइन, दिदी अङ्कलहरूले, गएको छैन धेरै भयो नगएको, त्यही पनि अब माथितिर पुगेर आउँछु के कस्तो हुन्छ। Let's go guys, अब माथितिर गएर भेटौँ है त अगाडितिर। सो एभ्रिवान, जस्ट म चाहिँ माथि आइसकेको छु होइन, जस्ट देखिन्छ हुन्छ नजरा चाहिँ यस्तो छ कि, अनि यस्तो डेन्जरस ठाउँमा घरहरू छ कि होइन, खोलाहरू पुरै ठुलो आयो भने पुरै घरहरू पनि लाने चान्सेसहरू हुन्छ होइन। यहाँनिर चाहिँ देखिन सक्नुहुन्छ है, पुरै घरहरू खोलाकै साइड साइडमै छ क्या पुरै होइन। यहाँनिर चाहिँ पहिरो छ, फेरि यत्रो तल घर छ है, अनि त्यहाँ खोला छ, यता पनि घरहरू छ है। कस्तो डेन्जरस ठाउँमा घर बनेछ क्या हेर्न, देखिन सक्नुहुन्छ। मेरो एक दुईवटा साथीहरू पनि छ यहाँको, यहाँनिर एक दुईवटा साथीहरू पनि पढ्छ होइन, बस्छ होइन, हामीसँगै पढेको थियो। ऊ चाहिँ सायद अहिले विदेश गएको छ होला होइन, मैले स्टोरीमा देखेको थिएँ क्या, फेसबुक चलाउँदाखेरि पहिला स्टोरीमा देखेको थिएँ। अनि जस्ट अहिले चाहिँ यहाँ छ घरहरू चाहिँ एकदम बबाल छ, एन्ड बबाल पनि छ प्लस अनि डेन्जर पनि छ क्या, डेन्जरस ठाउँमा छ क्या अलिकति खोलाहरू, तर पनि धेरै वर्षदेखिको घरहरू छ, जे होस् भगवान्ले सेभ गर्नुभएको छ होइन। यहीँ पनि मकैहरू पनि रोपिरहेको छ होइन, चट्ट लगाएर मकैहरू छ है, अनि प्लस घरहरू पनि साइड साइडमा छ। जस इन्भाइरोमेन्ट भनेको यस्तै छ होइन, एकदम बबाल छ, क्लिन छ क्या हेर्न, केही छ त यहाँ यस्तो पाहाडहरू भनेको होइन, पाहाड एकदम बेटर हुन्छ। अनि कुलो पनि रहेछ यहाँनिर चाहिँ, कुलो जस्तो टाइपको होइन, मान्छे हिँड्ने बाटो होला सायद है, मुनि मुनि कुलो पनि जस्तो लाग्दैन के हो, तर पुरा आइडिया मलाई थाहा छैन केही पनि होइन, तर पनि म जानेवाला छु हल्का थोरै 1देखि 2 किलोमिटर जति अगाडि पर्छ क्या होइन। अनि मेरो प्याडल पनि कस्तो कराइरहेको छ क्या होइन, पुरै उयो स्लिप हुन लाग्यो जस्तो लागिरहेछ बेरिङहरू।
कम्प्रोमाइज। सो एभ्रिवान होइन, यो पसिनाले पुरै क्यामेरा कस्तो बनाइदिएछ कि, कम्प्रोमाइज गरेर हेर्नु होला भिडियोलाई, कम्प्रोमाइज गर्नु होला। ए यार, कम्प्रोमाइजको मिनिङै थाहा छैन, म के बोलिरहेको होला है। जस्ट कम्प्रोमाइज गरेर चाहिँ भिडियो हेर्नु होला है। किनकि अलिकति ब्लर आएको होला सायद होइन। नो कम्प्रोमाइज भनेको कम्प्लेन जस्तो टाइपको लागेको मलाई चाहिँ, के हो I don't know, तर पुरै थाहा छैन। तर पनि ठाउँ चाहिँ एकदम बवाल छ है। शुद्ध नेपाली हो, नेपाली बोल्न आउँछ, इङ्ग्लिस त आउँदैन क्या। मस्त नजारा छ। यहाँ गोरुहरू पनि छ, देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरूले हेरिरहेको छ गोरुहरू होइन, जस्ट यस्तै छ। ल त अननोन मान्छेहरूको भिडियो पनि नबनाऊँ, त्यसैले गर्दाखेरि लाग्दैनौँ हामी। यहाँबाट देखिँदैन नि त क्लियरली, त्यही भएर मात्र भिडियो बनाऊँ। आन्टीहरूको थाहा छ, अङ्कल आन्टीहरू को हुनुहुन्छ क्या, बाख्रा साख्रा हेर्ने। अनि जस्ट अगाडिबाट छ, यहाँनिर छ, त्यहाँबाट चाहिँ माथितिर छ क्या, सिधै लेफ्ट लिनुपर्ने हुन्छ। के कसो हुन्छ अब जबडा अगाडि भेटौँ। एभ्रिवान, जस्ट सिम्ले भन्ने ठाउँ चाहिँ म देखाउँछु। म सिम्ले भन्ने ठाउँ होइन, सिम्ले ठाउँ चाहिँ होइन, हाम्रो चिरुम्पादेखि हल्का तल पर्छ सिम्ले चाहिँ। त्यो पारीको जुन गाउँ देख्नु भएको नि, त्यही हो क्या सिम्ले भनेको चाहिँ। जस्ट देख्न सक्नुहुन्छ यहाँ पर छ क्या अझै होइन, म त्यहाँ चाहिँ पुग्दिनँ होला, को कराएर हो, म त त्यो टाढा पुग्दिनँ अलिकति। उहाँ पर एउटा दामी पानी आउने ठाउँ छ क्या, जरुवा पानी जस्तो टाइपको एउटा भिरबाट आउँछ क्या पानी। अनि यस्तो चट्टान छ माथि चाहिँ हेर्नु, म के तिल्ली यस्तो डेन्जरस छ क्या ठाउँ चाहिँ है। डेन्जरस होइन, ब्युटिफुल भनौँ न, डेन्जरस त नभनौँ। डेन्जर जहाँ ब्युटिफुल हुन्छ, जहाँनिर राम्रो हुन्छ ठाउँ होइन, त्यहीँ त हो नि डेन्जरस पनि हुने भनेको होइन। सुन्दर ठाउँ नै डेन्जरस हुने हो, त्यो कुरा म बुझ्छु। अनि यतातिर घरहरू पनि छ यो खोलाको यतातिर पनि होइन, डाँडातिर। जस्ट मस्त छ एकदम, हरियाली छ एकदम। यता चाहिँ पुरै हरियाली सधैँभरि हुन्छ क्या यहाँनिर चाहिँ होइन। उतातिर हाम्रो गाउँतिर चाहिँ घामसाम लागेर पुरै सुखी छ होइन रुखहरू चाहिँ कुनै समयमा चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गाहरू छ यहाँनिर चाहिँ सुन्नमा आएको होइन, एकदम राम्रो छ अरे क्या, ठुलो ओडा र के के छ अरे क्या, गुफा जस्तो छ अरे यहाँ माथि चाहिँ। थाहा छैन मलाई, गएको छैन अहिलेसम्म होइन, के छ कस्तो छ I don't know. त्यही पनि एकदम बवाल ठाउँमा ढुङ्गाहरू अड्किरहेछ है। अनि यहीँ माथि जानेछु म चाहिँ। यहाँनिर जुन देखिराख्नु भएको नि होइन, यो माथि आयो, त्यहाँनिर पुग्नेवाला छु। साइकल त्यता छ मेरो, सेडल आएर let's go. Wow. So everyone, finally डेस्टिनेसनमा चाहिँ आइसकेको छुइनँ, तर पनि पानी खाने ठाउँमा चाहिँ आइसकेको छु। एकदम बवाल पानी पलाउँछ कि, चिसो यार, फ्रिजको जस्तो पलाउँछ पानी चाहिँ। यहाँ कुवाबाट के अरे जरुवा पानी होइन, अचानक डाँडाबाट पलाएको हो क्या पानी चाहिँ। यता माथितिर खोला सोला केही पनि छैन, तर पनि बब्बाल पानी छ हेर्ने, क्या कुल छ यार। आछु मस्त ऱ्यान्डमली यहाँ छाप्न मिल्छ क्या पानी चाहिँ, यस्तो चिसो छ हेर्नु। अनि कस्तो दामी जम्छ यहाँ, देख्नुभयो फ्रिजको जस्तै माथिबाट जम्यो नि होइन। अच्छा, यहाँ लाइन पनि बस्छ होला, चिसो यार। वाउ, नेचुरली पानी खान एकदम बवाल छ यार, कुल छ क्या मस्तले है, लास्ट कुल छ। यतातिर साइकल छ, बेला बेला मिलनले साइकललाई भुल्छ, यो पानी कुल छ है। कडा खाने यहाँ चाहिँ यो खासमा भन्नुपर्दा यहाँ चाहिँ चुनढुङ्गा हो क्या, चुनढुङ्गाबाट पलाएको हो क्या पानी चाहिँ, माथि डाँडाबाट चुनढुङ्गाको बिच बिचबाट है। सायद यता देवताहरू केही होला सायद होइन, भगवान्हरू के के हुन्छ नि त्यो टाइपको। के भन्नु, पानी नै पलाइराख्ने ठाउँमा सक्यो। पहिला चाहिँ यहाँ माथि हो कि यहीँ थियो पानी थियो, छन चाहिँ थियो क्या, अलिक माथि होला सायद है। पानी हेर्नु न, पुरै फ्रिजको जस्तै बन्यो गाइस। मैले देखाउँछु हेर्नु, यो भइरह नि यहाँ हेर्नु, अब यहाँबाट यस्तरी गर्दाखेरि पुरा मेटिन्छ हो, देख्नुभयो नि, मेटिन्छ भन्दा पनि बाहिरबाट लागेको चिसो लागिरहेको क्या। महा। क्या चिसो ठाउँ छ यार। पानी चाहिँ यसरी पलाउँछ, मस्तले पलाइरहेको है।
चाहिँ बाङ्गो भएर अलिकति स्पोकहरू राम्रोसँगले नकसेर होला होइन, पुरै यहाँनिर चाहिँ टच गर्न लागेको छ क्या, यहाँनिर चाहिँ होइन, यहाँ देखिन सक्नुहुन्छ है, खालि यहाँनिर टच गर्छ क्या मेरो चाहिँ चक्का होइन। कहिले कहिले राम्रोसँगले स्पोक कसिएन भने लुज भयो भने हुँदो रहेछ क्या। ल त फेरि राइड हान्दै मासतिर हल्का माथि थोरै, धेरै होइन, 40-50 किलोमिटर, 40-50 मिटर माथि जाँदैछ है, किलोमिटर भन्नु मिल्दैन। फेरि बाटो पनि फेरि यस्तो टक्सिक छ नि। यो टेक्निकल सेक्सन। ओए आमा, एक हातले हाँक्दैछु, कस्तो लडिदिरहेको क्या। फेरि ल टेकअप गर्न पनि सजिलो। यहाँनिर चाहिँ राइड हान्नलाई एकदम बवाल मजा आउँछ क्या। यो साइकलमा म यहाँ चाहिँ फर्स्ट टाइम आएको भनौँ है, अर्को साइकल हुँदा नि आएको चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आउँदैछु यहाँसम्म, पछि जानुपर्छ सुरुम्बासम्म। ल फाइनली डेस्टिनेसनमा आइसक्यो। साइकललाई यसरी त राख्नु भएन, डेस्टिनेसनमा आइसकेपछि त यस्तो राख्छु म ल, नरिसाउनु गाइज। कसरी राख्नु, यस्तो राख्छु ल। म 4:10मा हिँडेको, यहाँ चाहिँ अहिले 5:20 भएछ, यानि कि 1 घन्टा 10 मिनट भएछ है म आएको चाहिँ यहाँ होइन। मस्त तरिकाले नजारा देख्न सक्नुहुन्छ है, एकदम बढिया नै छ, बढिया बढिया मस्त तरिकाले देखिन्छ हुन्छ। 1 घन्टा 20 यानि कि 10 मिनट भयो, 20 मिनट भन्न मिलेन किनकि 10 मिनट पछि नै हिँडेको नि त, 4 बजीभन्दा। ठ्याक्कै 4 बजी हिँडेको भए चाहिँ 1 घन्टा 20 मिनट हुन्थ्यो, त्यहाँनिर माइनस गरेँ मैले 10 मिनट चढ लाएर मस्त तरिकाले। अनि नजारा चाहिँ यस्तै छ, कतिचोटि देखाउनु, एउटा सिनेमेटिक लिउँ अनि त्यसपछि हामी चल्यो बतास हावा खाएर अनि जानुपर्छ। ल त एभ्रिवान, जस्ट मैले चाहिँ एक दुईवटा भिडियो क्लिप गरेँ होइन। अब चाहिँ म जानुपर्ने हुन्छ किनकि रात पनि पर्न आँटिसक्यो, 4-5 बजिसक्यो, म घर पुग्दा 6 बज्छ होला। त्यसैले गर्दाखेरि let's go जबडा राइड हान्नुपर्ने हुन्छ, मस्तले एक्लै अलोन राइड है आज चाहिँ। जस्ट के आज टाइटल भनेको चाहिँ भिलेज राइड है। अच्छा जबडा कस्तो दामी ढुङ्गा हो हेर्न, डिजाइनै बबाल छ यार। ढुङ्गा लानु हुँदैन, राखिदिन्छु यहीँ। ओए त्यहीँ बस्यो। ल त let's go guys, हामी चाहिँ जाउँ अब हामी तलतिर अगाडि कता गएर हुन्छ भेट्नुपर्ने छ भ्लगमा। Let's go guys, अहिले चाहिँ ठ्याक्कै 17:30 यानि कि 5 बजेर 30 मिनट, 5:30 भइसक्यो। ल त अब जानुपर्ने हुन्छ एकैचोटि, कति बजे कहाँ मुर्कुची पुग्छ थाहा छैन, तर पनि टाइममा आउनेछु। Let's go guys. म चाहिँ अहिले तल आइसक्यो होइन, अहिले चाहिँ यहाँबाट अफरोड झर्ने सोचिरहेको। लास्टै स्टिप छ क्या, खुट्टासँग हाम्रो ब्यालेन्स हुँदैन क्या, त्यस्तो स्टिप ओह्रालो छ यार, कसरी जाउँ असम्भव, पुरै गरेर गरेको छ क्या फेरि यार। आथामा कसम आ सिस्ने पोल्दै यार फेरि, आ मरुन्जेल पोलो बाल छैन, फेरि रोक्ने ठाउँ नै छैन क्या। हेर्छु बाटो राम्रो रे, मिल्यो भने झारिदिन्छु, नेभर गिभ अप। त्यसैले गर्दाखेरि झारिदिउँ आ भनेको सिस्ने पोलो खुट्टामै। ल त सकिन्छ जस्तो लाग्यो। स्टिप त स्टिप, लास्टै स्टिप छ, त्यो पनि आ नेभर गिभ अप। यस्तो उकालो छ क्या, क्यामेरामा चाहिँ अलिक कम देखेको होला वाइड एङ्गलले गर्दा, वाइड एङ्गल कि वाइड एङ्गल हो। ल त झर्ने ट्राई गर्छु, के कस्तो हुन्छ झरौँ यसको। सो एभ्रिवान, मैले चाहिँ झारेर छोडेँ होइन, फेरि अब एकचोटि झार्छु, तर भिडियो पनि होइन, म जानेवाला छु यहीँबाट सर लाएर। नेभर गिभ अप क्या, अस्ति नै आउँदा चाहिँ मैले हार मानेको थिएँ, नसकेर छोडेको थिएँ, खुट्टा पुरै यहाँ सुन्नाइदिएँ, लास्ट बोलिरहेको यार यो सिस्टमले। अन्त साइकल यहाँ छ, फेरि झार्नेवाला छु। Let's go guys, एकैचोटि अब अगाडितिर गएर भेटौँ, तलतिर गएर। Let's go. म चाहिँ माथिबाट आइसकेँ अनि धेरै ठाउँमा भिडियो बनाइरहेको छु, मेरै राइडलाई डिस्टर्ब भइरहेको छ राइड गर्दाखेरि चाहिँ, त्यसैले गर्दाखेरि सरासरी जाउँ हामी एकैचोटि पुलतिर गएर भेटौँ है त। सो एभ्रिवान, आजको राइड चाहिँ कम्प्लिट भयो फाइनली होइन, किनकि माथिबाट पुगेर पनि माथिबाट आएर पनि फेरि राजको हेल्थ पोस्ट पुगेर फेरि फर्किसकेँ म चाहिँ। ल त अब चाहिँ सिधै घर जानुपर्छ, नुहाउनुपर्छ, अनि त्यसपछि फ्रेस भएर पढ्नुपर्छ बुकसुक होइन, अलिअलि हेरे जस्तो पढाए जस्तो जस्तो गर्नुपर्छ, कसैको लागि होइन आफ्नै लागि हो होइन। ल त let's go guys, मन्दिरलाई एकचोटि दर्शन गरौँ, त्यसपछि लागौँ है त। ल पुलतिर गएर भेटौँ। चढ लाग्यो चढसँग चढ पाराले म चाहिँ पुलमा आइसकेको छु। अनि सुजन ब्रोलाई पनि प्लस भेटिसकेँ। सुजन ब्रो मेरो पानीलाई चाहिँ किडन्याप गरिसक्नुभयो होइन, भर्खर टप किनेर आएछ मुलाले, निकाल्न लगाइहाल्छ स्कुलमा देख्यो भने। ल त गाइस राइड यस्तै उस्तै भयो, आजको राइड चाहिँ फुल्ली कम्प्लिट भयो। अनि हल्का पसिना मात्र आएको छ, धेरै खासै गलेको पनि छैन होइन। अझै चाह्यो भने म 50 किलोमिटर पनि हान्न सक्छु क्या, तर एक हप्तामा 50 किलोमिटर हान्नु र दिनमा 10 किलोमिटरले 50 किलोमिटर, एक दिनमा 50 किलोमिटर हान्नुभन्दा बेटर दिनको कति आधै घन्टा दियो भने कम के भन्नु त्यही ठिक हुन्छ क्या, किनकि एक हप्तामा 50 किलोमिटर हान्नु।
एक दिनमा 5-10 किलोमिटर हान्नु भन्दा 10 दिनमा 1 किलोमिटर हान्नु बेस्ट हो।
के भनेको?
होइन, एक दिनमा 10 किलोमिटर हान्नुभन्दा 10 दिनमा 1 किलोमिटर हान्नु राम्रो।
दिनमा एक एक किलोमिटर हान्यो भने बेटर हो क्या। पानी खै।
ए सकिन लाग्यो।
मैले भन्नुको मतलब हो कि एक दिनमै धेरै ओभर प्रेसर लिनु हुँदैन, एक एक स्टेप स्टेप गरेरै लास्टमा हामीले स्टामिना गेन गर्न सक्छौँ क्या एक हप्ताभरिमा होइन। त्यसैले गर्दाखेरि आज भिडियो चाहिँ कस्तो लाग्यो?
एक दिनलाई खाएको होइन, सुन न।
राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट भ्लगमा भेटौँ गाइस, बाई।